पूर्व राष्ट्रपति भण्डारीको सदस्यताबारे पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने एमाले उपाध्यक्ष पाण्डेको दावी। विधान महाधिवेशनमा फरक मत लैजाने तयारी। सरकारका कारण विधेयक अघि बढाउन ढिलाइ भएको नेकपा एस सांसद भूषालको आरोप। सहमति भइसकेको विषय उल्ट्याउन खोज्नुमा सरकारको नियतप्रति शङ्का प्रकट। भारत र चीन मिलेर नेपाली भूमि मिच्न नपाइने सरकारका प्रवक्ता गुरुङको भनाई। सीमा विवाद कूटनीतिक संवादका माध्यमबाट समाधान गर्ने जिकिर। अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 812 पुग्यो। घाइतेको संख्या पनि बढेर पुग्यो 2500 जना। र नेपाल र बंगलादेशको राष्ट्रिय फुटबल टोली बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा। बंगलादेशी टोली बुधबार काठमाडौँ आउने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले विद्या भण्डारीको सदस्यताका बारेमा पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने दावी गर्नुभएको छ। सेन्टर फर पब्लिक पोलिसी रिसर्चले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष पाण्डेले पूर्व राष्ट्रपति भण्डारीको सदस्यताबारे विधान महाधिवेशनमा समेत फरक मत राख्ने भन्दै सदस्यताका बारेमा पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने दावी गर्नुभएको हो। उहाँले कोही व्यक्तिलाई पार्टीमा काम गर्नका लागि संविधानले निषेध नगरेको जिकिर गर्नुभयो। कोही व्यक्ति पार्टी सदस्य हुँदैमा अध्यक्ष नहुने उहाँको भनाइ छ। पार्टीभित्रको फरक मत र फरक बहसलाई अनेक रूपमा व्याख्या गरिन थालिएको उल्लेख गर्दै पाण्डेले पार्टीको स्थापित मूल्य र मान्यताभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याएर छाड्ने जिकिर गर्नुभयो।
केही तिखो बन्न सक्छ, केही समय लिन सक्छ, केही अप्ठ्यारोबाट गुज्रिन सक्छ, तर निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। तर हामी पार्टीका विधि स्थापित मान्यता र परम्पराभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ र मुलुकलाई एउटा डेमोक्रेटिक ड्रिल हुन नदिने त्यो सङ्कल्प साथ हामीले यो कुरा गरिरहेछौँ।
त्यस्तै उपाध्यक्ष पाण्डेले उमेर हद र कार्यकालका विषयमा समेत विधान महाधिवेशनमा विस्तृत छलफल हुने स्पष्ट पार्नुभयो। बागमती र कोशी प्रदेशमा आफ्नो माहौल जमाइसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब मधेस प्रदेशमा पनि आफ्नो प्रभाव जमाउने सुरमा छिन्। पार्टीले सदस्यता नवीकरण रोके पनि भण्डारी एमालेमै सक्रिय रहेर पार्टीको निर्णय विरुद्ध उत्रिएकी छन्। अहिले मधेस प्रदेशको जिल्ला भ्रमणमा रहेकी भण्डारीलाई मधेसमा नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। एमालेको विधान महाधिवेशन अघि भण्डारी मधेस प्रदेशमा पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
बागमती र कोशी प्रदेशमा आफ्नो माहौल जमाइसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब मधेस प्रदेशमा पनि आफ्नो प्रभाव जमाउने सुरमा छिन्। मधेस प्रदेश भ्रमणका लागि शनिबार पूर्व राष्ट्रपति भण्डारी 12 जिल्ला पुगेकी थिइन्। एमालेका नेता कार्यकर्ताहरूले भण्डारीलाई सिमारा विमानस्थलमै 51 किलोको माला लगाएर भव्य स्वागत गरेका थिए। एमाले नेताहरूसँग केही बेर भेटवार्ता गरेर आफ्नो कुरा राखेपछि भण्डारी वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको महिला सम्मेलन उद्घाटन गर्न पर्सातर्फ अघि बढिन्, जहाँ 12 पर्सा र रौतहटका 300 महिला प्रतिनिधि सहभागी थिए। पार्टीले सदस्यता नवीकरण रोके पनि भण्डारी एमालेमै सक्रिय रहेर पार्टीको निर्णय विरुद्ध उत्रिएकी छन्। एमाले सदस्यता नदिए पनि भण्डारी आफै संरक्षक रहेको मदन भण्डारी फाउन्डेसन मार्फत आफ्नो राजनैतिक गतिविधि अघि बढाइरहेकी छन्। एमालेको मधेस प्रदेशमा संगठन र जनमत बलियो छ, जुन 79 को चुनावले पुष्टि गरिसकेको छ। नेताहरूका अनुसार 12, रौतहट, धनुषा, पर्सा र सिराहामा एमालेको संगठन बलियो भएको ठाउँ हो। यही ठाउँबाट पूर्व राष्ट्रपति भण्डारीले आफ्नो प्रभाव विस्तार थालेकी छन्। एमालेको विधान महाधिवेशन अघि भण्डारी मधेस प्रदेशमा पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
नेकपा एमालेमा अलिकति अन्तर्पार्टी सङ्घर्ष सुरु भएको छ भन्ने मैले बुझेको छु र त्यो कुराहरू त्यही ढङ्गले नै अब तपाईँहरू कोही यहाँ पार्टीमा हुनुहोला, कोही नहुनुहोला, पार्टीमा नभएका साथीहरूलाई बोलाएर होइन पार्टीभित्रका कुरा गरिरहनु त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। मेरो चाहिँ तपाईँहरूलाई के आग्रह छ भने नेकपा एमाले मदन भण्डारीलाई जननेताको रूपमा स्वीकार गरेको छ। त्यो कुरा तपाईहरूले मनन गरिरहनुपर्छ र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भने यो एउटा दर्शन हो, यो सिद्धान्त हो, यो विचार हो, नीति हो, कार्यक्रम हो भनेर तपाईँहरू त्यसैको चाहिँ निर्देशनमा काम गरिरहनु भएको छ। पार्टीको तपाईँहरूको चाहिँ त्यो मार्गदर्शन नै भनौँ न, त्यही नै रहिराखेको छ।
एमालेको तल्लो कमिटिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नुपर्ने भन्दै नेतृत्व पंक्तिलाई दबाब दिइरहेको छ। सर्कुलर नै जारी गरेर भण्डारीका पक्षमा नखुल्न निर्देशन दिँदा पनि प्रदेश तथा जिल्ला कमिटिका नेताहरूले भण्डारीको पक्षमा खुल्दा एमाले संस्थापन पक्ष झस्किएको छ। यसैका कारण भदौ 13 गते बस्ने केन्द्रीय कमिटी बैठक पनि रद्द भयो। अहिले भण्डारीले धमाधमा आफ्नो सक्रियता बढाउँदै लैजान थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली पक्ष सशंकित बनेको छ। अझ पार्टीको आउँदो शुक्रबारबाट सुरु हुने विधान महाधिवेशनमा भण्डारीको पक्षमा खुलेका नेताहरू बेग्लै प्रस्ताव पेश गर्ने तयारीमा छन्। विधान महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता खारेज गरेको, मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जवजलाई कमजोर बनाउने गरी गतिविधि गरेको निष्कर्ष निकाल्दै फरक प्रतिवेदन प्रस्तुत गर्ने तयारीमा छन्। भदौ 20 देखि 22 सम्म हुने विधान महाधिवेशनका प्रतिनिधिलाई अध्यक्ष ओलीले भदौ 11 गते बुधबार बालुवाटारमै बोलाएर प्रशिक्षण दिन थालेपछि भण्डारी पनि सकेसम्म पदाधिकारी तहदेखि केन्द्रीय सदस्य र विधान महाधिवेशन प्रतिनिधिलाई भेट्ने योजनामा छिन्। त्यही योजना अनुसार पर्सा गएको बेला भण्डारीले मधेसका कम्तीमा 4 जिल्लाका नेता कार्यकर्तासँग भेट गरेकी छन्। आफ्नो सदस्यता रोक्ने ओलीको निर्णय विरुद्ध आवाज उठाउनु पर्ने, उमेर हद र 2 कार्यकालको प्रावधान हटाउनु पर्ने विषयमा भण्डारी विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूलाई जानकारी गराइरहेकी छन्, जसका कारण मधेसमा छुट्टै खालको माहौल देखिएको एमाले नेताहरूको भनाइ छ।
आफूलाई सबैभन्दा ठूलो लोकतान्त्रिक दल भन्ने गरेको नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा भने स्वच्छन्दता हाबी हुँदै गएको देखिन्छ। त्यसो त नेतृत्वले समेत आफू खुसी शक्तिको हिसाब किताबमा निर्णय गर्दा सबैभन्दा ठूलो लोकतान्त्रिक दल कमजोर देखिन्छ। आम मतदाताले ठूलो जनमत दिए पनि संगठनभित्रको कमजोरी, निर्णय क्षमता र कार्यान्वयनको अवस्थाले समग्र राजनीतिमा काङ्ग्रेस कमजोर देखिएको छ। पार्टीका कतिपय नेताहरूले सुधार अभियान नाम दिएर कार्यक्रमहरू सञ्चालन गर्ने गरेको भए पनि शक्ति र गुट प्रेरित हुँदा त्यस्ता कार्यक्रमले पनि काङ्ग्रेसलाई चलायमान बनाउन सकेको देखिँदैन। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसलाई जनताले ठूलो जनमत दिए पनि संगठनभित्रको कमजोरीले दल निरन्तर कमजोर बन्दै गएको देखिन्छ। नेतृत्व र नयाँ नेताहरूबीचको अविश्वास, आन्तरिक गुटबन्दी र निर्णय कार्यान्वयनमा देखिएको ढिलासुस्तीले काङ्ग्रेसको राजनैतिक प्रभावमा प्रश्न उठ्न थालेको छ। त्यसो त राजनीतिक लाभहानीका लागि काङ्ग्रेसले गरेका कतिपय निर्णयले समेत काङ्ग्रेसलाई कमजोर बनाएको छ। नेपाली काङ्ग्रेसले कमजोरीको सुरुवात 2079 को निर्वाचनमा माओवादी केन्द्रसँग चुनावी गठबन्धन गरेर सुरुवात गरेको थियो। निर्वाचनमा काङ्ग्रेसले आफूसँग सिद्धान्त नमिल्ने दलहरूसँग गठबन्धन गरेको थियो। काङ्ग्रेस बाहेक वाम लोकतान्त्रिक गठबन्धनका अरू सबै घटक वामपन्थी थिए। 29 असार 2078मा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सुरु भएको सत्ता गठबन्धन काङ्ग्रेस नेतृत्वको चुनावी गठबन्धनमा परिणत भएको थियो। चुनावमा काङ्ग्रेस नेतृत्वको गठबन्धन प्राविधिक रूपमा सफल भए पनि काङ्ग्रेसले समानुपातिकतर्फ गुमाएको मतले त्यो समीकरणलाई जनताले रुचाएका थिएनन् भन्न सकिन्छ। यता चुनावी मतादेश अनुसार 10 पुस 2079मा सरकार गठनको मौका गुमाएको काङ्ग्रेस सत्ता मोहबाट मुक्त हुन भने सकेन। ओली दाहाल मिलनका कारण सत्ताबाट अलग भएको 16 दिनमै काङ्ग्रेसले नयाँ खेल रच्यो। 26 पुस 2079मा प्रधानमन्त्री दाहाललाई हचुवामा विश्वासको मत दिएर काङ्ग्रेसले सत्ताको ढोक्सा मात्र थापेन, 32 सिटको संसदको तेस्रो दलको नेतालाई संसदमा अत्याधिक समर्थन प्राप्त गर्ने मौका समेत दिएको थियो। पुष्पकमल दाहाललाई विश्वासको मत दिने काङ्ग्रेसको निर्णयले संसदलाई प्रमुख प्रतिपक्षी दलविहीन बनाएको थियो। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई विश्वासको मत दिएर राष्ट्रपति आफ्नो पोल्टामा पार्न काङ्ग्रेस सफल भएको थियो, तर त्यो सरकार टिकेन। अहिले संसदको दोस्रो दलको पिछलग्गु भएर काङ्ग्रेस सत्तामा छ। काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्रीको पालोको पर्खाइमा छन्। काङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउने पहलमा चुकेको छ। सभापति देउवामा अहिले पनि एमाले माओवादी मिल्न सक्ने मनोवैज्ञानिक भय देखिन्छ। त्यसैकारण काङ्ग्रेसको एउटा समूह सरकारका कतिपय कामहरूको आलोचना गरिरहँदा देउवाले ओलीको खुलेर समर्थन गर्ने गरेका छन्। काङ्ग्रेस पार्टीलाई चलायमान बनाउने, सत्तामा समेत आफैले नेतृत्व गर्ने गरी प्रशस्त अवसर र स्थान बनाउन सक्ने भए पनि शक्तिको भोकले कांग्रेसलाई निकै कमजोर बनाएको देखिन्छ। त्यसमाथि 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 सदस्यीय जम्बो केन्द्रीय समिति बनाएको कांग्रेसको समिति चलायमान देखिँदैन। त्यसो त कांग्रेसले 2075 मा विधान मस्यौदा संशोधन समितिले बहुपदको सिर्जना गरेको थियो। बहुपद सिर्जना भएपछि अहिले कांग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। तर बढेको पदाधिकारी संख्याले पार्टीलाई चलायमान बनाउन सकेको देखिँदैन। प्रष्ट तोकेर जिम्मेवारी नहुँदा कांग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्वपूर्ण पार्टी संरचनालाई लामो समयसम्म पूर्णता दिन सकेको छैन। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारी विहीन अनि भातृसंस्था भद्रगोल हुँदा नेपाली कांग्रेस अहिले भत्ताभुङ्ग अवस्थामा छ भन्दा अन्यथा हुँदैन।
रूपन्देही 3 को उपनिर्वाचनका लागि रासोपाले घोषणा गरेको उम्मेद्वार डाक्टर लेखजङ थापा विवादित पात्र रहेको खुलेको छ। थापाले रासोपाको गोप्य बैठकमा क्यामेरा जडान गरिएको चस्माबाट अडियो र भिडियो रेकर्ड गरेको भन्दै उनी विरुद्ध उजुरी परेको थियो। उजुरी पर्दा समेत उनलाई रासोपाले उम्मेद्वार घोषणा गरेको छ। पेसाले न्युरोलोजिस्ट रहेका थापाको बहुविवाहको मुद्दा पनि बाहिरिएको छ। साथै उनी 4 महिना अघिसम्म नागरिक उन्मुक्ति पार्टीको समानुपातिक सूचीमा रहेको र रूपन्देही 3 मा उपचुनाव हुने भएपछि उनले नाउपाबाट राजीनामा दिएर रासोपातिर लागेको समेत खुलेको छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले कार्तिक 17 मा हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा डाक्टर लेखजङ थापालाई आइतबार उम्मेद्वार घोषणा गर्यो। रासोपाले उम्मेद्वारका लागि आवेदन दिएका 9 जना मध्येबाट प्रारम्भिक निर्वाचनबाट थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। रासोपाले घोषणा गरेको उम्मेद्वार थापा भने विवादित पात्र रहेको खुलेको छ। थापा विरुद्ध उजुरी हुँदाहुँदै छानबिन नगरी पार्टीले उम्मेद्वार बनाउने निर्णय गरेको विषय बाहिरिएको छ। रासोपाको भदौ 3 गते बसेको गोप्य बैठकमा थापाले क्यामेरा जडान गरिएको चस्माबाट अडियो र भिडियो रेकर्ड गरेर गोपनीयता भङ्ग गरेको आरोप छ। उनी विरुद्ध अन्य 8 आकांक्षीले लिखित उजुरी दिएका थिए, तर आइतबार बसेको रासोपाको बैठकले भने उजुरीमाथि कुनै छानबिन नै नगरी उल्टै थापालाई उम्मेद्वार बनाउने निर्णय गरेपछि पार्टीभित्र असन्तुष्टि बढेको छ।
हामीले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजङ थापा।
रासोपाको प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट भएका थापा यसअघि भने नागरिक उन्मुक्ति पार्टीका सदस्य थिए। उनी 4 महिना अघिसम्म नाउपाको समानुपातिको बन्द सूचीका उम्मेद्वार थिए। 2079 को निर्वाचनमा लुम्बिनी प्रदेशका लागि खस आर्यतर्फ उनी समानुपातिक सूचीमा परेका हुन्। उनले वैशाख दोस्रो साता नाउपाबाट राजीनामा दिएर बन्द सूचीबाट आफ्नो नाम हटाउन आग्रह गरेका थिए। उनको राजीनामा अध्यक्ष रञ्जिता श्रेष्ठले स्वीकृत गरेपछि नाउपाकै पत्रको आधारमा निर्वाचन आयोगले साउन 21 गते थापालाई बन्द सूचीबाट हटाएको थियो। रूपन्देही 3 मा उपचुनाव हुने भएपछि उनी नाउपाबाट राजीनामा दिएर रासोपातिर लागेका थिए।
नेपाल मात्र नभएर नेपाल बाहिर बस्नुभएका हाम्रा नेपाली डायस्पोरा जति हुनुहुन्छ उहाँहरूले धेरै नै सहयोग गर्नुभएको छ। मैले मेरै मात्र नभएर हामी साथीभाइको मोबाइलमा पनि हामीले हाम्रो नेपाली डायस्पोराहरूको यति म्यासेजेसहरू भेट्छौँ। मैले अहिले भन्यो भने कतिजना रुनु पनि होला, त्यस्तो त्यस्तो म्यासेजेस छ। उहाँहरूको एउटा ठुलो आश छ र जाँदा जाँदै मैले भन्ने एउटै कुरा हो, एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैनौँ।
पेसाले न्युरोलोजिस्ट रहेका थापाको बहुविवाहको मुद्दा पनि बाहिरिएको छ। नेपालको कानूनले कुनै पनि व्यक्तिलाई बहुविवाह गर्न दिँदैन। मुलुकी अपराध संहिता 2074 को दफा 175 को उपदफा 1 मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्न नहुने उल्लेख छ। यद्यपि थापाले आफ्नी एक श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको दावी गरे पनि कहिले भन्ने मिति उल्लेख छैन। थापाका निकटस्थ डाक्टरहरूका अनुसार भने उनको सम्बन्ध विच्छेद नै नभएको र दुवैजना श्रीमतीसँग सँगै बस्दै आएका।
बताएका छन्। थापाले 5 वर्ष अघि युट्युबमा सुपर थापा फ्यामिली भनेर अपलोड गरेको भिडियोमा एकसाथ उनका जेठी र कान्छी श्रीमती देखिएका छन्। थापाको पहिलो श्रीमती सुलोचना घिमिरे र दोस्रो श्रीमती नुमा शर्माले सामाजिक सञ्जालहरूमा राखेका फोटा र भिडियोमा पनि उनीहरू तिनैजना सँगै देखिन्छन्। एक महिना अगाडि मात्रै नुमाले सामाजिक सञ्जालमा हालेको फोटोमा थापाका दुवै श्रीमती सँगसँगै र खुसी देखिएका छन्। 3 साता अगाडिको टिकटक भिडियोमा पनि उनीहरू खुसी नै देखिएका छन्। यसलाई आधार मान्दा पनि थापाको अहिलेसम्म बहुविवाह कायमै रहेको देखिन्छ। 48 वर्षीय थापाले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा लामो समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डीएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट्स हुन्। कानुनी रूपले समेत थापा विवादित पृष्ठभूमिका व्यक्ति हुन् भन्ने जान्दा जान्दै रासोपाले उम्मेद्वार बनाएको भन्दै अहिले पार्टीभित्र असन्तुष्टि बढेको छ।
संघीय निजामती सेवा विधेयक उपरको छलफलका क्रममा कर्मचारीको अनिवार्य अवकाश कति वर्ष हुने भन्ने विषयले फेरि विवाद उत्पन्न गरेको छ। प्रतिनिधि सभामा विधेयक रहँदा पनि यो विषय विवादित थियो। सहमति जुटाएर राष्ट्रिय सभामा पठाइएको विधेयकमाथि पुनः विवाद देखा परेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले राष्ट्रिय सभाको सोमबारको विधान व्यवस्थापन समिति बैठकमा यही आर्थिक वर्षदेखि कर्मचारीको अनिवार्य अवकाश उमेर हद 59 वर्ष बनाउनु पर्ने प्रस्ताव राखेकी छन्। एमाले र काङ्ग्रेसका सांसदहरूले मन्त्री न्यौपानेको प्रस्तावमा समर्थन जनाएका थिए। तर विपक्षी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका सांसदहरूले यसअघि नै सहमति भएको विषयलाई उल्टाउन नहुने धारणा राखेका थिए। एक रिपोर्ट।
विधान व्यवस्थापन समितिमा निजामती कर्मचारीको अवकाश उमेर हकका विषयमा विवाद भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 को मस्यौदा प्रतिवेदनमा छलफलका क्रममा सरकारले कर्मचारीको अवकाश उमेर 59 वर्ष हुनुपर्ने अडान राखेपछि विवाद भएको हो। विवाद भएपछि सोमबार पनि समितिबाट संघीय निजामती सेवा विधेयक पारित हुन सकेन। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कर्मचारीको अवकाश उमेर 59 वर्ष हुनुपर्ने सरकारको धारणा रहेको बताएकी थिइन् भने एमाले काङ्ग्रेस सांसदहरूले मन्त्री न्यौपानेको प्रस्तावमा समर्थन जनाएका थिए। तर विपक्षी माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका सांसदहरूले यसअघि नै सहमति भएको विषयलाई उल्टाउन नहुने धारणा राखेका थिए। मन्त्री न्यौपानेले कर्मचारीको अवकाश उमेर 59 वर्ष राख्ने विषयमा स्वीकार गरे आफू बैठकमा बस्ने, तर त्यसमा सहमति हुन नसके आफूले थप छलफल गर्नुपर्ने धारणा राखिन्। उनले सोमबारको बैठक स्थगित गरेर मंगलबार बैठक राख्न सभापति समक्ष आग्रह गर्दै बाहिरिएकी थिइन्।
सरकारले राखेको प्रस्तावलाई सहमति जनाउनका निम्ति पक्कै पनि मान्यज्यूहरूले त्यो एउटा धारणा बनाउनु भयो होला भन्ने मेरो विश्वास छ। यदि अब त्यसलाई सरकारले राखेको प्रस्तावलाई मान्यज्यूहरूले स्वीकार गरेर जाने हो भने एकछिन चाहिँ हामी सहमतिमा पुग्न सक्छौँ, मतलब एकछिन निष्कर्षमा पुगेर हामीले प्रतिवेदनलाई नै टुङ्ग्याएर जान सक्छौँ। होइन, अब त्यही कुरा चाहिँ फेरि पनि छलफल एकदम गरिराख्ने समय मात्रै हामीले अलिक धेरै समय लिइराख्ने खालको स्थिति बन्यो भने अब यो छलफल गरिराख्ने कुरा आज भन्दा अब मैले पनि अर्को एउटा बैठकमा पनि जानुपर्ने छ। अब मैले अरू थप क्याबिनेटका साथीहरूसँग पनि यसो सरसल्लाह गर्नुपर्ने पनि छ।
मन्त्री न्यौपाने बाहिरिएपछि विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले सरकारका कारण विधेयक अघि बढाउन ढिलाइ भएको बताए। यसअघि नै सहमति भएका विषयलाई बदल्न खोज्नुमा सरकारको नियत प्रष्ट नदेखिएको आरोप लगाए। उनले विधेयकलाई अघि बढाउने सरकारको नभई समितिको कार्यक्षेत्र भएकाले सोमबार नै टुङ्ग्याउन माग गरेका थिए।
हामीले के मात्रै भनेका छौँ भने यो पहिले निर्णय गर्नुभन्दा अगाडि मन्त्रीजीले राख्नुभयो भने छलफल गर्न सकिन्थ्यो, विचार गर्न सकिन्थ्यो, तर निर्णय भइसकेपछि अब बदल्न गाह्रो छ, नबदलौँ, यति नै कुरा हो। यति किन नमान्ने सरकारको अथवा मन्त्रीले? त्यो समयमा छलफल गरे हुन्थ्यो नि।
उहाँले समय नदिएको कारणले ढिलो भएको हो। हामी त समय दिन तयार थियौँ। हामी बिहान 8 बजीदेखि आएर बेलुका 8 बजीसम्म बसेका छौँ, यहाँ समय दिएका छौँ। दिनु पर्दैन, शनिबार पनि समय दिएका छौँ। मन्त्रीले समय दिनु पर्दैन यो विधेयकमा। आफूले समय नदिने, समयमा आएर कुरा नराख्ने अनि भएको निर्णय चाहिँ उल्टाउनका निम्ति अड्काएर बस्ने, यो कुरा हुन सक्दैन सभापतिज्यू। प्रतिवेदन जे तयार भएछ त्यो वितरण गरौँ, यहाँ छलफल गरौँ, त्यसमा उठेका विषय के के हुन्छन् त्यो सबै करेक्सन सहित भोलि बिहान बसेर मन्त्रीका पनि कुरा सुनेर फाइनल गरौँला। त्यतिसम्म म मान्छु। नभए योभन्दा चाहिँ यो वितरणै नगरिकन रोकेर बसेर यसरी जाने कुरामा सहमत हुनै सकिँदैन।
त्यस्तै माओवादी सांसद झक्कु प्रसाद सुवेदीले मंगलबार राष्ट्रिय सभामा प्रस्तुत गर्नुपर्ने भए पनि सरकार गम्भीर नदेखिएको बताए। उनले सहमति भएको निर्णय उल्ट्याउन सरकार प्रस्ताव लिएर आउने र आफूले भने अनुसार नभए बैठक छोडेर हिँड्ने कुरा गलत रहेको भन्दै संसदप्रति सरकार हाबी भएको जिकिर गरे।
यो संसदप्रति सरकार हाबी भयो, यही हो संसदप्रति सरकार हाबी भएको। सरकारले संसदलाई निर्देश गर्न लाग्यो। त्यहाँ मान्यज्यूले राखिसक्नु, हामीले भनेको छौँ सर्वसम्मतिबाट निर्णय भइसक्यो, यहाँ बहुमत अल्पमत पनि नगरौँ भनेर हामीले बोल्ने क्रममा पनि मैले भने सबै जति निर्णय छन् हाम्रा सर्वसम्मतिबाट निर्णय छ। यो निर्णय लागू गरेर जाने कि यो अल्झाएर जाने, यो अल्झाएर जाने भने यो विषय गम्भीर हुन्छ। यो अस्ति प्रतिनिधि सभामा भएको भन्दा पनि यो ठुलो हुन्छ।
राजीनामा कसले दिने?
त्यो योजनाबद्ध थिएन पहिलेदेखि, त्यो आकस्मिक थियो योजना। यो योजनाबद्ध हो भनेर हामीले भन्न किन सक्दैनौँ भोलि? हामीले किन भन्नु पर्दैन? त्यस कारणले गर्दा अहिले मन्त्रीज्यू त गइसक्नुभयो, यहाँ मान्यज्यूले भनिसक्नुभयो, यो अब मन्त्रीज्यूसँग सम्बन्धित विषय होइन, यो समितिसँग सम्बन्धित विषय हो।
समिति सभापति तुलसा दाहालले अहिलेसम्म सहमति भएका विषयको प्रतिवेदन समिति सदस्यहरूलाई वितरण गर्न निर्देशन दिँदै मंगलबार बिहान बस्ने बैठकमा निष्कर्षमा पुर्याउने उल्लेख गरिन्।
यो विषयवस्तुमा पुनर्विचार गरिदिने भन्ने कुरामा रह्यो। म धेरै कुरा राख्न चाहन्न। अहिले जे जस्तो तयार भएको छ टिप्पणी भयो भने जस्तो रूपमा छ मान्यज्यूलाई आज वितरण गरिदिनुहोस्। म सचिवालयलाई निर्देश गर्न चाहन्छु, जस्तो छ त्यो मान्यको हातमा गएपछि उहाँहरूले त्यसलाई हेर्नुहुन्छ, केही सच्याउनु पर्ने विषयवस्तुहरू पनि छ भने सच्याउनुहुन्छ।
वाचन गरेर सुनौँ, यहाँ करेक्सन गर्ने
अनि अहिले टिप्पण मात्रै रहेको हुनाले अब अहिले सभा पनि छ, सभा पनि जानुपर्छ। हजुरहरूले यो लिएर जानुहोस्, लगेर ट्याली गरेर हेरेर के सजाउनुपर्छ भने गरौँ। भोलि हामी यसलाई फाइनल गरौँ। माननीय मन्त्रीज्यूले पनि समय माग्नु भएको हुनाले अब मैले पनि हुन्छ समय चाहिँ म सल्लाह गरेर गर्छु, बैठक छ भन्नुभयो, उहाँ जानुभयो। त्यसले गर्दा भोलि चाहिँ हामी 9 बजे बस्ने गरी यो बैठक चाहिँ हामी सकौँ।
यसअघि प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम गर्ने, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने व्यवस्था रहेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारत र चीन मिलेर नेपाली भूमि मिच्न नपाइने सरकारका प्रवक्ता गुरुङको भनाई, सीमा विवाद कूटनीतिक संवादका माध्यमबाट समाधान गर्ने जिकिर। अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 812 पुग्यो, घाइतेको संख्या पनि बढेर पुग्यो 2500 जना। र नेपाल र बंगलादेशको राष्ट्रिय फुटबल टोली बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा, बंगलादेशी टोली बुधबार काठमाडौँ आउने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपाल र भारत बीचको सीमा विवाद कूटनीतिक संवादका माध्यमबाटै समाधान गर्ने स्पष्ट पारेको छ। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत अन्य सीमा विवादलाई कूटनीतिक संवादका माध्यमबाटै समाधान गर्ने सरकारको नीति रहेको स्पष्ट पार्नु भएको हो। लिपुलेक नाकाबाट व्यापार सञ्चालन गर्ने भारत र चीन बीचको पछिल्लो सहमतिप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया समकक्षी समक्ष आफ्नो धारणा स्पष्ट राख्नु भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। जवाफमा चिनिया राष्ट्रपति सीले यो विषय नेपाल र भारतको समस्या भएकाले चीनले कुनै हस्तक्षेप नगर्ने प्रश्न पार्नु भएको उहाँले बताउनुभयो। उहाँले दुई देश बीचको समझदारीका कारण नेपालको भूमि मिच्न नपाइने जिकिर गर्नुभयो।
गरेर संविधान प्रतिनिधि सभाको बहुमतले सर्वसम्मतले यो नेपालको भूभाग हो भन्ने कुरा पास गरेर त्यो चाहिँ नेपालको संविधानको अनुसूचीको अङ्ग बनाएर पूर्ण नक्सा हामीले प्रकाशन गरेको बेलादेखि
त्यस्तै भाद्र 13 गते बसेको मन्त्रीपरिषदका निर्णयबारे जानकारी दिँदै प्रवक्ता गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा चालु आर्थिक वर्षका लागि अधिकृत स्तरका 58 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। त्यस्तै बिर्ता उन्मूलन नवौं संशोधन नियमावली स्वीकृत गर्ने, तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति स्वीकृत गर्ने निर्णय बैठकले गरेको छ भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर र छायानाथ राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्र घोषणा गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो।
भारतमा आयोजना हुने डायलग नेक्स्ट कार्यक्रममा कृषि र पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 9 गृह मन्त्रालयको प्रस्तावको यो निर्णय छ। नेपालमा सञ्चालन हुने गैर नाफामूलक सङ्घ संस्थाहरू एनपिओको।
त्यस्तै मन्त्री परिषदले राजस्व न्यायाधिकरण नेपालगञ्जको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थीलाई तोक्ने निर्णय समेत गरेको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनले विद्यालय शिक्षा विधेयकप्रति असहमति भए पनि विद्यालय बन्द गराएर आन्दोलन गर्ने पक्षमा नरहेको जनाएको छ। नेसनल प्याप्सनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्यालय क्षेत्रलाई शान्ति क्षेत्रको रूपमा स्वीकार गरिएकाले विद्यालय बन्द हडतालको पक्षमा नरहेको जनाएको हो। पत्रकार सम्मेलनमा नेसनल प्याप्सनका अध्यक्ष गीता छेत्री राणाले 54 वर्ष पश्चात आउन लागि विद्यालय शिक्षा ऐनले विद्यार्थी, अभिभावक, निजी लगानीकर्ता र समग्र शिक्षा क्षेत्रको कोसे ढुङ्गा साबित होस् भन्ने चाहना रहेको बताउनुभयो। उहाँले आफूहरूले सरकारवाला निकायमा निजी विद्यालय सञ्चालकका विषयबारे जानकारी गराएको र सकारात्मक जवाब आएको उल्लेख गर्नुभयो। अध्यक्ष राणाले निजी विद्यालयहरूले विद्यार्थीलाई प्रदान गर्दै आएको 10% छात्रवृत्ति यथावत नै राख्नुपर्ने, पूर्ण छात्रवृत्तिको व्यवस्था हट्नुपर्ने, निजी लगानीमा सञ्चालित विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने विषय न्यायोचित नरहेको बताउनुभयो। उहाँले आफूहरू विद्यालय बन्द गरेर आन्दोलन गर्ने पक्षमा नरहेको बताउनुभयो।
केही बुँदाहरू हामी यहाँ स्पष्ट साथ राखेछ र त्यसलाई म अलिकति व्याख्या गर्नु पनि आवश्यकता ठानेछु। जस्तो अब यसमा के भनेछ भन्दाखेरि विद्यालय गैर नाफामूलक, क्रमशः गैर नाफामूलक हुने भनेछ। हामी यो बुझिरहेको छैनौँ क्या, यो शब्दको आवश्यकता किन परेको, गैर नाफामूलक भन्ने शब्द किन राख्नु पर्यो? उहाँले त्यही विधेयकमा के राखेको छ भन्दाखेरि शुल्कको निर्धारण गर्दा त्यो राष्ट्रिय मापदण्ड अनुसारले बन्छ भनेछ। अब राष्ट्रिय मापदण्ड भनेपछि त त्यो वैज्ञानिक हो होइन, त्यो त त्यसमा त नाफा पनि न्यायोचित तरिकाले वैज्ञानिक तरिकाले वितरण हुन्छ। जब राष्ट्रिय मापदण्ड नै बनिसकेपछि त्यो भाषा राखेर गैर नाफामूलक भन्ने शब्द राखेर आज किन यो चल खेल गर्ने अवस्थामा चाहिँ पुर्याइरहेछ?
त्यस्तै उच्च शिक्षा छात्रवृत्तिमा सरकार र नेपालका विभिन्न विश्वविद्यालयहरूले कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा पढेको हुनुपर्ने व्यवस्था हटाउनुपर्ने नेसनल प्याप्सनको माग छ। इम्बोस्ड नम्बर प्लेट जडानलाई लिएर आम नागरिकमा असन्तोष चुलिँदै गएको छ। महँगो शुल्क, नेपाली भाषाको व्यवस्था, गोपनीयता सम्बन्धी चिन्ता र प्रविधिको प्रभावकारितामाथि उठेका गुनासा बढ्दो छन्। यद्यपि यातायात व्यवस्था विभाग भने प्लेट जडान नगर्ने, सवारी साधनलाई सवारी कर, नवीकरण र नामसारी जस्ता सेवा नदिन योजना अघि बढाइरहेको छ। सरकारको 3 करोड 87 लाख डलरको परियोजना अन्तर्गत हालसम्म 8 लाख मात्र इम्बोस्ड प्लेट छापेको छ, जसले समयमा कार्यान्वयनमा चुनौती थपिएको छ। गोरख रावतको रिपोर्ट।
इम्बोस नम्बर प्लेट जडानलाई लिएर आम नागरिकमा असन्तोष चुलिँदै गएको छ। महँगो शुल्क, नेपाली भाषाको बहिष्कार, गोपनीयता सम्बन्धी चिन्ता र प्रविधिको प्रभावकारितामाथि प्रश्न उठिरहेका छन्। यद्यपि विभाग भने निर्णयबाट पछि नहट्ने अडानमा कायम छ। विभागले इम्बोस नम्बर जडान नगर्ने सवारी साधनलाई तुरन्तै जरिवाना नगर्ने भए पनि सवारी कर तिर्न, नवीकरण गर्न र नामसारी जस्ता सेवा लिन नपाउने स्पष्ट चेतावनी दिएको छ। यससँगै बानेश्वर लगायतका यातायात कार्यालयहरूमा इम्बोस नम्बर जडान गर्न भिड लागेको देखिन्छ। इम्बोस नम्बर प्लेटको शुल्क साधारण प्लेटको तुलनामा निकै महँगो रहेको भन्दै चौतर्फी आलोचना समेत भइरहेको छ। विभागले दुई पाङ्ग्रे सवारीका लागि रु 2500, तीन पाङ्ग्रेका लागि रु 2900, चार पाङ्ग्रेका लागि रु 3200 र ठूला सवारीका लागि रु 3600 को शुल्क तोकेको छ। यो शुल्क साधारण नम्बर प्लेटको तुलनामा निकै महँगो रहेको भन्दै चर्को आलोचना समेत भइरहेको छ। छिमेकी मुलुक भुटान र बङ्गलादेशमा भने अत्यन्तै सस्तो दरमा इम्बोस नम्बर प्लेट उपलब्ध हुने गरेको कतिपयहरूको भनाइ छ। इम्बोस नम्बर प्लेटमा नेपाली भाषा समावेश गरिनुपर्ने माग समेत उठेको छ। तर विभागका निर्देशक श्रीकान्त यादवले अदालतले अंग्रेजी भाषामै प्लेट राख्न सकिने फैसला गरिसकेकाले विभाग त्यसबाट पछि हट्न नसक्ने स्पष्ट पारे। उनका अनुसार नेपाली भाषा समावेश गर्न कानुन संशोधन आवश्यक हुन्छ, जुन विभागको क्षेत्राधिकार बाहिरको विषय भएको उनको भनाइ छ।
तर हामीले चाहिँ अदालतको निर्णय, सरकारको निर्णय कार्यान्वयन गर्ने हो। त्यो भएर चाहिँ त्यो विषयमा म धेरै चाहिँ केही पनि बोल्दिनँ। अदालत, सम्मानित अदालतबाट भएको निर्णय, नेपाल सरकारबाट भएको निर्णयहरू हामीले कार्यान्वयन गर्ने हो। तपाईँले जुन महँगोको कुरा गर्नुभयो, मैले यसो अरू हाम्रो छिमेकी राष्ट्रहरू लगायत विभिन्न ठाउँमा के कति रेटहरू छ भन्ने विषयमा पनि मैले एउटा सानो यसो सर्च गरेको थिएँ होइन। त्यो हेर्दाखेरि यो बाहिर जुन इन्डियामा चाहिँ 300 रुपियाँमा छ भनेर भनिन्छ, त्यस्तो चाहिँ मैले हेर्दाखेरि मैले चाहिँ त्यस्तो पाइनँ।
इम्बोस नम्बर प्लेटसँगै जडान गरिने RFID प्रणालीले सवारीको ट्र्याकिङ गर्न सक्ने बताइए पनि व्यक्तिको गोपनीयताको उल्लङ्घन हुने आशंका जनतामा देखिएको छ। सार्वजनिक चासोको विषय बनेको RFID प्रविधिबारे विभागले यसले व्यक्तिको गोपनीयता भङ्ग नगर्ने दावी गरेको छ। GPS प्रविधिको तुलनामा RFID सुरक्षित मानिँदै आएको भन्दै विभागले यसलाई 2073 सालमै स्वीकृत गरिसकेको जनाएको छ।
RFID गेटबाट हामीले डाटाहरू हाम्रो विभागको सर्भरमा रहन्छ, त्यसबाट गोपनीयता भङ्ग हुने कुरामा चाहिँ हामी सहमत छैनौँ। त्यसरी चाहिँ गोपनीयता भङ्ग हुँदैन भन्ने हाम्रो बुझाइ छ, बुझाउनु पर्छ। यसमा हामीले तपाईँको माध्यमबाट के भन्न चाहन्छौँ भन्दाखेरि विभागको भनाइ के हो भन्दाखेरि यो RFID गेटले, तपाईँ अरूतिर पनि अध्ययन गर्नुहोस्, RFID गेटले चाहिँ तपाईँको गोपनीयता भङ्ग गर्दैन। तर हामीले चाहिने डाटाहरू, हामीलाई चाहिने रेकर्डहरू हामी कहाँ आउँछ, तर तपाईँको व्यक्तिगत गोपनीयता चाहिँ भङ्ग गर्दैन।
सरकारले 2073 जेठ 19 गते बङ्गलादेश र अमेरिकाको संयुक्त लगानीमा रहेको डेकाटुर टाइगर IT कम्पनीसँग 25 लाख सवारीमा इम्बोस नम्बर जडान गर्न डलर ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2082 मङ्सिर 11 गते भित्र कार्य सम्पन्न हुनुपर्ने हो। हालसम्म 12 लाख प्लेटको अर्डर दिएकोमा 8 लाख मात्र छापिएको छ। यदि निर्धारित म्यादभित्र काम पूरा नभएमा सरकारले जरिवाना तिर्नुपर्ने बाध्यता छ। यद्यपि यातायात व्यवस्था विभागका अनुसार दुवै पक्षको सहमतिमा म्याद थप गर्न सकिन्छ भने सरकारलाई हर्जना तिर्नु नपर्ने व्यवस्था छ। विभागका अनुसार असोज 1 गतेदेखि देशभरका 21वटा यातायात व्यवस्था कार्यालयबाट इम्बोस नम्बर प्लेट जडान सेवा सुरु गरिनेछ। ती कार्यालयहरू प्रदेश अनुसार यस प्रकार रहेका छन्। कोशी प्रदेशमा 2 कार्यालय, मध्य प्रदेशमा 4 कार्यालय, बागमती प्रदेशमा 5 कार्यालय, गण्डकी प्रदेशमा 2 कार्यालय, लुम्बिनी प्रदेशमा 3 कार्यालय, कर्णाली प्रदेशमा 1 कार्यालय र सुदूरपश्चिम प्रदेशमा 2 कार्यालय रहेका छन्। इम्बोस नम्बर प्लेट जडान गर्नका लागि न्यूनतम एसएलसी कक्षा 10 उत्तीर्ण गरेका, कम्प्युटर तालिम लिएका र विशेष तालिम प्राप्त जनशक्ति खटाइनेछ। तिनको पारिश्रमिक नेपाल सरकारले तोकेको न्यूनतम ज्याला दरमा आधारित हुनेछ र यो ज्याला यातायात व्यवस्था विभागले उपलब्ध गराउनेछ। विभाग इम्बोस नम्बर प्लेटको कार्यान्वयनमा अडिग देखिन्छ, तर जनस्तरबाट विरोध चर्किँदै गएको छ। शुल्क घटाउने र नेपाली भाषा समावेश गर्ने मागप्रति विभाग संवेदनशील नदेखिँदा यो विवाद अझ चुलिन सक्ने संकेत मिलेको छ। समयमै प्लेट जडान गर्न नसकेमा सरकारले हर्जाना तिर्नुपर्ने सम्भावनाले यो योजना थप चुनौतीपूर्ण बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
इम्बोस्ड नम्बर प्लेट जडानलाई लिएर आम नागरिकमा असन्तोष चुलिँदै गएको छ। महँगो शुल्क, नेपाली भाषाको व्यवस्था, गोपनीयता सम्बन्धी चिन्ता र प्रविधिको प्रभावकारितामाथि उठेका गुनासा बढ्दो छन्। यद्यपि यातायात व्यवस्था विभागले भने प्लेट जडान नगर्ने सवारी साधनलाई सवारी कर, नवीकरण र नामसरी जस्ता सेवा नदिन योजना अघि बढाइरहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तपाईँको विचारमा सवारीमा इम्बोस्ड नम्बर प्लेट राख्नु कतिको आवश्यक हो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नम्बर प्लेट राख्न आवश्यक चाहिँ हो, तर यो सरकारले जुन किसिमले यो चार्ज धेरै लगाएको छ नि, अनि त्यो चार्जले गर्दाखेरि पनि हाम्रो सर्वसाधारण नागरिकहरूलाई यो उनीहरूलाई अलि अप्ठ्यारै छ। अनि यो जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन अनुसार नभएकोले यो चाहिँ उचित लाग्दैन हामीलाई चाहिँ। त्यसैले यो सरकारले यस विषयमा अलिक ध्यान दिनुपर्ने हो कि कुनै पनि काम गर्दाखेरि व्यवस्थित हुनु पऱ्यो नि त। बिना व्यवस्थित यसरी लठालिङ्ग प्रकारले काम गरेर सरकारले यो राम्रो काम गरेको छ जस्तो लाग्दैन मलाई।
यो नेपाली नागरिकको लागि त केही आवश्यकता नै होइन। कति त्यो खास गरेर त्यो बुझ्दा पनि नबुझिने खालको छ। यहाँ अहिले जुन इम्बोस नम्बर भनेर आएको छ त्यसले गाडी नेपालको हो कि विदेशको हो भने चिन्नु पनि गाह्रो हुने खालको छ र झन्डा देखिन्छ अनि एनइपी देखिन्छ। खास भन्यो भने एउटा इन्डियाको स्टेटको रूपमा राखेर त्यो गरे जस्तो देखिन्छ कि। त्यस कारणले यो आवश्यक होइन। यो नेपाल सरकारले जबरजस्ती लादेको जनताको लागि एउटा व्यवहार थपेको जस्तो मात्रै देखिन्छ। सरकारले त्यसको लागि केही पूर्वाभ्यास गरेको छैन, त्यसको लागि चाहिने आवश्यक उपकरणहरू जडान गरेको छैन। खालि एकतर्फी रूपमा खालि इम्बोस नम्बर अनिवार्य भनेर मात्रै राखेको छ। त्यसलाई रिड गर्ने मेसिन जडान गरेकै छैन। त्यस कारणले एक आवश्यकता होइन अहिलेको परिप्रेक्ष्यमा।
अब सुरक्षाको हिसाबले चाहिँ आवश्यकै हो होइन। हरायो ओऱ्यो चोरी भयो भने ट्रेस गरेर चाँडै भेटाइन्छ। अब अर्को राख्नु चाहिँ ठिकै हो, तर उसको शुल्कको हिसाबले चाहिँ अलिकति महँगो पर्ने गएकोमा आम नेपालीहरूले सबैले नसक्ने स्थिति आउँछ। जस्तै मैले सक्दिनँ, म बेरोजगार छु होइन। अब मैले कसरी त्यो इम्बोस नम्बर वर्षको भनौँ न एकचोटिको 3000 रुपियाँ अझ 3500 जति पर्छ अरे, अझ पनि त्यसमा अझ पनि 100-150हरू अझ पनि एक्स्ट्रा तिर्नुपर्छ हामीले होइन। त्यो हामीले कसरी तिर्न सक्छौँ त? आम नेपाली सबैले तिर्न सक्छन् भन्ने छैन नि। त्यही नै हो धारणा चाहिँ। तर सुरक्षा हिसाबले चाहिँ अलिकति राम्रै हो, तर अलिकति शुल्क घटायो भने चाहिँ राम्रै हो। अझ देशले त अझ साँच्चै नै भन्यो भने यो निःशुल्क नै गर्नुपर्ने हुन्छ, गरिदियो भने एकदम राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
जनतालाई अब जबरजस्ती कुरा गर्ने कुरा हुँदैन, यसलाई ऐच्छिक बनाउनु पर्छ भन्ने मेरो धारणा छ है त। यसलाई अब अप्सनल राख्ने, यो जनताले चाहेको खण्डमा राख्न मिल्यो, नचाहेको खण्डमा राख्नु मिलेन, त्यो अप्सन चाहिँ बनाउनु पर्यो।
नेपालमा हवाई कार्गो सेवालाई थप डिजिटल बनाउन यति एयरलाइन्सले Yeti door to door cargo सेवा सञ्चालनमा ल्याउँदैछ। उपाय सिटी कार्गो प्रालीसँग रणनीतिक साझेदारी गरी यतिले यो सेवा सुरुवात गर्न लागेको हो। ग्राहकहरूले यति एयरलाइन्समा कार्गो पठाउनका लागि उपायको अत्याधुनिक लजिस्टिक्स प्लेटफर्म उपाय कम्प्लेट प्रयोग गरी घरमै बसी बसी डोर टु डोर कार्गो सेवा बुक गर्न सक्नेछन्। अब कार्गो पठाउन एयरपोर्ट वा कार्यालय धाउनु पर्ने छैन। उपायले बुकिङ अनुसार ग्राहकको घरमै सामान लिन आउने र गन्तव्यसम्म पुर्याइदिनेसम्मको सेवा प्रदान गर्नेछ। काठमाडौँ महानगरपालिकाले धार्मिक, सांस्कृतिक एवं सद्भावको पर्व या अर्थात् इन्द्र जात्रासँग सम्बन्धित कार्यक्रमहरूको सुरुवात भइसकेको जनाएको छ। इन्द्र जात्राको तयारीबारे जानकारी गराउन सोमबार काठमाडौँको हनुमान ढोका परिसरमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरले जात्रालाई भव्य रूपमा मनाउन सबै तयारी गरिसकेको र जात्रासँग सम्बन्धित कार्यक्रमहरूको सुरुवात समेत भइसकेको जनाएको हो। महानगरका अनुसार भाद्र 19 गते बिहिबार 10:31 साइटमा इन्द्रध्वज उत्थान गरिनेछ। त्यसपछि जात्राका औपचारिक कार्यक्रम सुरु हुने महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। यस वर्ष भाद्र 21 गते तल्लो टोलमा कुमारी रथ यात्रा सुरु हुने र रथ यात्रा सुरु हुनुअघि राष्ट्र प्रमुख सहित विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने महानगरले जनाएको छ। जात्राको उल्लासलाई थप गर्न महानगरपालिकाले यस वर्ष पनि तान्त्रिक विधामा आधारित नाचहरू प्रस्तुत गरेर पौराणिक कथामा आधारित नृत्यहरू प्रदर्शन गरिने उहाँले बताउनुभयो। त्यस्तै विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू समेत आयोजना गरिएको प्रवक्ता मानन्धरले जानकारी दिनुभयो।
इन्द्रध्वज उत्थान भएपछि जात्रा औपचारिक रूपमा सुरु भएको मानिन्छ। यस वर्ष भदौ 21 गते शनिबार कोनेया तल्लो टोलमा कुमारी रथ यात्रा सुरु हुनेछ। रथ यात्रा सुरु हुनुअघि राष्ट्र प्रमुख सहित प्रधानमन्त्री र विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने चलन छ। जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य ठर्की कन्यालाई देवीका रूपमा पूजा गर्ने चलनलाई मल्लकालसँग जोडेर हेर्ने गरिएको छ।
जात्राको गरिमालाई जोगाउँदै सभ्य र व्यवस्थित रूपमा सञ्चालन गर्न इन्द्र जात्रा व्यवस्थापन समितिसँगको सहकार्यमा सांस्कृतिक, सामाजिक तथा धार्मिक क्रियाकलाप सञ्चालन प्रवर्धनको काम गरिरहेको महानगरले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 812 पुग्यो, घाइतेको संख्या पनि बढेर पुग्यो 2500 जना। र नेपाल र बङ्गलादेशको राष्ट्रिय फुटबल टोली बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा, बङ्गलादेशी टोली बुधबार काठमाडौँ आउने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 812 जना पुगेको छ। नंगरहार प्रान्तको जलालाबाद सहरबाट 17 किलोमिटर उत्तर पूर्वी भूभागलाई केन्द्रबिन्दु बनाएर आइतबार राति 11:47 बजे 6 म्याग्निच्युडको भूकम्प गएको हो। सोमबार दिउँसो यो समाचार बनाउँदासम्म मृत्यु हुनेको संख्या 812 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। घाइतेको संख्या पनि बढेर 2500 नागेको तालिबान सरकारको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। पाकिस्तानसँग सीमा नजिकै भूकम्पको केन्द्रबिन्दु भएकाले धक्का पाकिस्तानको राजधानी इस्लामाबादसम्म महसुस गरिएको थियो। अफगानिस्तानकै राजधानी काबुलसम्म पनि कम्पन महसुस भएको थियो। भूकम्पले ग्रामीण बस्तीहरू तहस नहस बनाएको छ। कुनार र नंगरहार प्रान्तमा मानवीय र भौतिक क्षति बढी भएको छ। तालिबान सरकारको रक्षा मन्त्रालयले 40वटा हेलिकप्टर उद्धारका लागि पठाइएको जनाएको छ। 40वटा उडानबाट 420 जनाको उद्धार गरिएको बताइएको छ। भूकम्पले ग्रामीण इलाकामा क्षति पुर्याएकाले विवरण पनि ढिलो प्राप्त भएको भनेर तालिबानलाई उद्धृत गरेर एनबीसीले लेखेको छ। भूकम्पले धेरै प्रभाव पारेको क्षेत्रमा उद्धारका लागि सडकबाट जाने अवस्था नरहेको भनेर तालिबान सरकारले अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेको छ। राति 6 म्याग्निच्युडको भूकम्पपछि लगत्तै आएको 5 म्याग्निच्युडभन्दा बढी तीव्रताको पराकम्पले थप क्षति पुर्याएको बताइएको छ। त्यसपछि पनि 4.5 म्याग्निच्युडभन्दा बढी तीव्रताका कैयौं पराकम्प महसुस भएका थिए। यसअघि सन् 2022मा पूर्वी अफगानिस्तानमा 5.9 म्याग्निच्युडको भूकम्प जाँदा 1000 जनाको मृत्यु भएको थियो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
गृहमन्त्री रमेश लेखकले भन्सार छलेर आउने अवैध कारोबारको नियन्त्रणमा व्यवसायीकै मुख्य भूमिका हुने बताउनु भएको छ। उहाँले अवैध कारोबार पूर्ण रूपमा नियन्त्रण गर्न गृह मन्त्रालय लागेको भन्दै एक अर्कालाई दोषारोपण रोक्न सरोकारवालाहरूको समन्वय नपुगेको बताउनुभयो। गृहमन्त्री लेखकले व्यापारीले पुलिस देखाउने, पुलिसले सशस्त्रलाई, सशस्त्रले पुलिसलाई, दुवै मिलेर प्रमुख जिल्ला अधिकारीलाई देखाउने जस्ता क्रियाकलाप गरेर समस्या समाधान नहुने बताउनुभयो।
वीरगञ्ज जस्तै अरू ठाउँ पनि छ, जस्तो पूर्वमा वीरगञ्ज विराटनगर होला, पश्चिमतिर जाँदा भैरवा होला, त्योभन्दा अलि उता जाँदा नेपालगञ्ज होला। यी महत्त्वपूर्ण ठाउँहरू हुन् आफ्नो आफ्नो ढङ्गले। यसमा पनि वीरगञ्ज विशेष महत्त्व राख्छ पहिलो कुरा। अर्को कुरा के हो भने निजी क्षेत्र भनेको मुलुकको अर्थतन्त्रको मेरुदण्ड।
गृहमन्त्री लेखकले राजस्व सङ्कलनमा देखिएको प्रगतिले अवैध कारोबारमा कमी आएको बताउनुभयो। उहाँले 2 वर्ष अघि लक्ष्यको 60% मात्र राजस्व सङ्कलन हुँदै आएकोमा अहिले 80% लक्ष्य भेट्याउनु सकारात्मक भएको बताउनुभयो। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरि गौतमले खुला सिमानामा अवैध कारोबार हुँदा व्यापारी मारमा परेको गुनासो गर्नुभयो। स्थानीय सरकारले कर असुली गर्ने दोहोरो तेहोरो कर लिने गरेको बताउनुभयो। उहाँले उधारो उठाउने कानुन बनाउनु पर्ने माग गर्नुभयो। पर्सा, बारा र रौतहटका अन्य उद्योगी व्यवसायीले भारतका विभिन्न सहरबाट दोस्रो मुलुकमा जानका लागि वीरगञ्जबाटै अध्यागमनको सेवा पाउनुपर्ने, एनओसी लिन काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल र बङ्गलादेशको राष्ट्रिय फुटबल टोली बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। एन्फाले सोमबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै यही भाद्र 21 र 23 गते हुने मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। दुई देशबीच दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगिताको मार्केटिङ र डिजिटल अधिकारी एड रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिएको भने खेलको प्रत्यक्ष प्रसारण डिस होमको एक्सन स्पोर्ट्स एचडीबाट गरिने उहाँले बताउनुभयो। दुवै खेलको अधिकार आफ्नै स्वामित्वमा रहने एन्फाले जनाएको छ भने टिकट दर भिआइपी पारापीठतर्फ 1000 रुपैयाँ र सामान्य पारापीठतर्फ 500 रुपैयाँ तोकिएको प्रवक्ता शाहले जानकारी दिनुभयो।
रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुँदैछ। यस खेलको अनुमानित बजेट 1,27,58,168 रुपियाँ रहेको छ। एन्फाले यी अन्तर्राष्ट्रिय खेलहरूलाई सफल र भव्य बनाउन सम्पूर्ण पत्रकार साथीहरूको सहयोग र साथको अपेक्षा गरेको छ।
प्रतियोगिताका लागि बङ्गलादेशको राष्ट्रिय टोली बुधबार नेपाल आइपुग्ने शाहले उल्लेख गर्नुभयो। खेलको अनुमानित बजेट रु करिब 1,27,58,000 रहेको एन्फाले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पूर्व राष्ट्रपति भण्डारीको सदस्यताबारे पार्टीले गरेको निर्णय सच्याउने अवस्थामा पुर्याइने एमाले उपाध्यक्ष पाण्डेको दावी। विधान महाधिवेशनमा फरक मत लैजाने तयारी। सरकारका कारण विधेयक अघि बढाउन ढिलाइ भएको नेकपा एस सांसद भूषालको आरोप। सहमति भइसकेको विषय उल्ट्याउन खोज्नुमा सरकारको नियतप्रति शङ्का प्रकट। भारत र चीन मिलेर नेपाली भूमि मिच्न नपाइने सरकारका प्रवक्ता गुरुङको भनाई। सीमा विवाद कूटनीतिक संवादका माध्यमबाट समाधान गर्ने जिकिर। अफगानिस्तानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 812 पुग्यो। घाइतेको संख्या पनि बढेर पुग्यो 2500 जना। र नेपाल र बङ्गलादेशको राष्ट्रिय फुटबल टोली बीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा। बङ्गलादेशी टोली बुधबार काठमाडौँ आउने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो।
तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।